दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू फेरि पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ समाचार लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू तपाईहरुमा निरन्तर हामीहरूले फलोअप रिपोर्ट दिइराखेका छौँ। जेनजी पुस्ताबारे निकै ठुलो खुलासा भएको छ। दर्शक महानुभावहरू यता राष्ट्रिय सहमति सरकार सुशीला कार्कीलाई बनाएपछि अब दर्शक महानुभावहरू विज्ञको टोलीबाट मन्त्रीहरू बनाउने पनि निकै ठुलो घोषणा भएको छ। त्यसमा दर्शक महानुभावहरू यति बेला गृह कार्य सुरु भइसकेको छ। दर्शक महानुभावहरू गृहमन्त्री कसलाई बनाउने, अब ऊर्जा मन्त्री कसलाई बनाउने भन्ने पनि यति बेला गृह कार्य चलिराखेको छ। कुलमान घिसिङलाई देशकै ऊर्जा मन्त्री बनायो भने एकदमै ठिक हुन्छ भन्ने पनि चर्चा चलेको छ। उता धरानका मेयर हर्क साम्पाङलाई पनि मन्त्री बनाउने बारे चर्चा चलेको छ। दर्शक महानुभावहरू यसबारे विशेष रिपोर्ट छ। यता रवि लामिछानेको फोटोसहित सडकको पर्खालमा नखु कारागारबाट कैदी भागेको सूचना भन्दै फोटो टाँसिएको छ। जेनजी आन्दोलनमा दोलखाका 3 जनाको मृत्यु भएको खबर छ। सुशीला कार्कीलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि समर्थन गरेका छन्। संसद भवनभित्रबाट पुरानै र असफल नेतृत्वलाई शक्तिशाली बनाइने जोखिम देखिएको छ। दर्शक महानुभावहरू आखिर किन यो सब आन्दोलन त, यसबारे विशेष रिपोर्ट छ। यता नेपालको राजनीतिक सङ्कटप्रति अन्तर्राष्ट्रिय चासो, संवाद मार्फत समाधान गर्न जोड दिएका छन्। नयाँ प्रधानमन्त्रीलाई स्वागतको तयारी गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको पनि बुझिएको छ। अन्तरिम सरकार गठबन्धनबारे आज पनि हुँदैछ छलफल, सकिएला त निकास, यसबारे पनि विशेष रिपोर्ट छ। जेनजी अभियन्ता सुधान गुरुङलाई के भयो त, महत्त्वपूर्ण समाचार छ। दर्शक महानुभावहरू आउनुहोस्, संसदहरूभित्रबाटै अर्थात् पुराना दलहरूबाटै पुरानै र असफल नेतृत्वलाई शक्तिशाली बनाउने जोखिम दिएको पहिलो खबरबाट देखिएको पहिलो खबरबाट सुरु गरौँ। हो दर्शक महानुभावहरू यति बेला जेनजेको बलिदानलाई धोका दिन पाइँदैन। संविधान यही, सांसद यही, अर्थात् दर्शक महानुभावहरू उनै पुराना नेताहरू, उनै पुराना संविधान, राष्ट्रपति यही, व्यवस्था यही, यदि यी सबै हो भने आन्दोलन किन गरियो भन्ने आवाज पनि उठेको छ। ती कलिला बच्चाहरूको हत्या किन भयो? 50 खर्बभन्दा बढीको राज्य र सम्पत्तिको नाश किन भयो? जेनजीका परिवारको आँसु र रगतको हिसाब कसले गर्ने? हिजो पनि पश्चिमाहरूको डिजाइनमा नयाँ संविधान घोषणा भयो। हिन्दू राष्ट्र गयो, मुलुक धर्मनिरपेक्ष बनाइयो र सबैले मिलेर राज्य लुटे। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह र नेपाली सेनाले यो देशलाई एकीकरण गरेको दुर्गा प्रसाईले बताएका छन्। दर्शक महानुभावहरू त्यसैले आज फेरि देश जोगाउने जिम्मेवारी नेपाली सेनाको काँधमा आएको छ। राष्ट्रपति र संविधान दुवैलाई निलम्बन गरेर सेनाले अन्तरिम सरकार घोषणा गर्न सक्नुपर्दछ, नत्र हाम्रा पुर्खा अबोध बालबालिकाहरूको बलिदान रगतले हामीलाई पोल्नेछ, दुर्गा प्रसाईले बताएका छन्। हाम्रो पुस्ता खरा सरापिनेछ र अन्ततः हामीलाई यो देशमै बस्न नहुने दिलाउन दिन आउन सक्छ। समय छ, सबैले अहिले नै सोच्नुपर्ने हुन्छ। संसारभरिका सफल आन्दोलनहरूले कहिले पुरानो संविधानलाई मान्यता दिएका छैनन्। नयाँ संविधान मार्फत नयाँ व्यवस्था जन्माएको यता दुर्गा प्रसाईले बताएका छन्। यता भने दर्शक महानुभावहरू पुराना दलहरू अब फेरि सलबलाएका छन्। पुरानै दलबाटै अब अर्थात् दर्शक महानुभावहरू पुरानै सांसदहरूबाटै प्रधानमन्त्री छान्नुपर्ने लगायत पुरानैबाट मन्त्रीहरू बनाउनु पर्ने भन्ने आवाज उठेका छन्। अब फेरि पनि त्यही दर्शक महानुभावहरू उही काङ्ग्रेस, उही एमाले, उही माओवादी, उही रासपा, उही जनमत, उही हो त दर्शक महानुभावहरू, यो खास के का लागि? त्यसैले संसद भित्रबाट पुरानै र असफल नेतृत्वलाई शक्तिशाली बनाइने जोखिम देखिएको छ। जेनजी आन्दोलनले निर्वाचित सरकारलाई विस्थापित गरेपछि अहिले देश सरकारविहीन अवस्थामा छ। राष्ट्रपतिले संविधान अनुसार राजीनामा दिएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै कामचलाउ प्रधानमन्त्री घोषणा गरेका थिए। तर उनी सेनाको सुरक्षामा अज्ञात स्थलमा छन् र उनले आफ्नो पदी हैसियतमा काम गरिरहेका छैनन्। यसको सरकार भएको छैनन्। यसैबीच भएको सरकार विस्थापित भएपछि देशलाई सञ्चालन गर्नको लागि नयाँ अन्तरिम सरकार गठनको गृह कार्य चलिरहेको छ। अन्तरिम सरकारको नेतृत्वको विषयमा सहमति पनि भइसकेको छ, तर संसद विघटनको विषयमा हलो अड्किएको छ।
उही पुराना टाउकेहरूलाई ल्याउने भए यत्रो आन्दोलन खास किन त भन्ने प्रश्न फेरि छ। दर्शक महानुभावहरू, अन्तरिम सरकार गठनको लागि पहिलेको सरकारको तर्फबाट संविधानका संरक्षक समेत रहेका राष्ट्रपति रामचन्द्र पौडेलले पहल गरिरहेका छन्। नयाँ उदायको शक्ति जेनजीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई आफ्नो प्रतिनिधिको रूपमा अगाडि सारेका छन्। उनीहरूले कार्कीलाई अन्तरिम सरकार प्रमुख बनाउने भनेका छन्, जुन कुरामा सहमति भइसकेको छ। तर जेनजीको तर्फबाट कार्कीले राष्ट्रपतिसँग सांसद विघटनको प्रस्ताव राख्दा राष्ट्रपतिले स्वीकार नगरेपछि वार्ता निष्कर्षविहीन भएको छ। जेनजीले आन्दोलन सुरु गर्दा व्यवस्था नै परिवर्तनको आवाज उठाएका थिएनन्। उनीहरू देशमा व्याप्त भ्रष्टाचार, बेथिति लगायतको विरोधमा थिए। सुशासनको पक्षमा सुरु गरिएको आन्दोलनले संविधान वा व्यवस्था नै परिवर्तनको वकालत गरेको थिएन, बरु त्यसमा भएका कमी र कमजोरीलाई सुधार गर्ने आवाज उठाएको थियो। पछिल्लो समय आन्दोलनले सत्ताको जरो नै उखालेर फ्याँकेपछि पुराना दलहरूका दोस्रो तहका नेताहरू सांसद जोगाउने वकालत गरिरहेका छन्। तर यो सांसदले चुनेका सरकारहरू र त्यसका नेतृत्वकर्ता र साझेदारहरू नै आन्दोलन मार्फत विस्थापित भएपछि त्यो सांसद किन चाहियो र त्यसको औचित्य के हुन्छ भन्ने विषयमा प्रष्ट ढाना बनाउन उपयुक्त छ। लोकतन्त्रमा सांसद सर्वोच्च निकाय हो। कार्यकारी सरकारलाई अङ्कुश लगाउनेदेखि देश सञ्चालनका लागि संविधान र कानुनको तर्जुनामा गर्ने निकाय निर्वाचित सांसद नै हो। तर अहिलेको परिस्थितिमा नेपालमा भने यो सांसद कायम राख्नु उचित छैन। यो सांसदको नेतृत्व आन्दोलनबाट विस्थापित भएका नेताहरूका हातमा भएका कारण यो सांसद जोगाई राख्दा त्यसको सकारात्मक भन्दा नकारात्मक बढी असर हुन सक्छ। आन्दोलनले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको नेतृत्वलाई विस्थापित गरेको तथ्य सबैका सामु छर्लङ्ग भएको छ। यी तिनैजना नेताहरूको घरमा आगजानी गरिएको छ। उनीहरूको विरोधमा नारा लागेका छन् र उनीहरू विस्थापित भएर सेनाको सुरक्षामा छन्। तर अहिले सङ्घीय सांसदमा यी तीन दल मिलाउने हो भने झन्डै 2/3 बहुमत पुग्छ। यो बहुमत संविधान नै संशोधन गर्न पर्याप्त छ। कानुन मात्रै त साधारण बहुमतले नै पारित हुन सक्छ। अहिलेको संविधान र कानुनका राजनैतिक दलका सांसद दलका नेताहरूलाई आफ्नो पार्टीको सबै सांसदहरूलाई निर्देशन अर्थात् हिप जारी गर्न सक्ने अधिकार छ। नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओली हुन्। नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा र माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्ड। पछिल्लो निर्वाचनपछि लगातार निर्णायक भूमिकामा रहेका यी तिनै नेताहरू नै व्यथितिको कारक हुन् भन्नेमा आन्दोलनरत पक्ष विश्वस्त छन्। उनीहरूकै दलका दोस्रो तहका नेताहरूले पनि नाम नलिई पटक पटक नेतृत्व गलत भएको स्वीकार गर्दै आएका छन्। तर आफ्नो पार्टीका सांसदलाई हिप जारी गर्ने र आफूले भनेअनुसार मतदान नगरे सांसद पदबाटै बर्खास्त गर्ने अधिकार यी नेताहरूमा छन्। यो जोखिम उदाउँदै दर्शक महानुभावहरू उनै नेताहरूलाई शक्तिशाली बनाउने गरी सांसद कायम राख्न सकिँदैन। यसै पनि अन्तरिम सरकार भनेकै निर्वाचन गराउने प्रयोजनका लागि हो। अन्तरिम सरकार गठन गर्ने बित्तिकै निर्वाचनको मिति घोषणा गरेर नयाँ निर्वाचनमा जानुपर्ने हुन्छ। त्यसैले यी टाउकेहरूले दर्शकबिन यता भने रवि लामिछानेको फोटोसहित सडकको पर्खालमा नक्खुबाट कैदी भागेको सूचना भन्दै नेपाली काङ्ग्रेसका एक कार्यकर्ताले सो फोटो पर्खालमै टाँसिदिएपछि यति बेला रवि लामिछाने फेरि चर्चामा आएका छन्। गत मङ्गलबार देशभर भएको विध्वंसको फाइदा उठाउँदै हुलजतसहित नक्खु कारागारबाट बाहिर निस्किएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्नुपर्ने माग चर्किन थालेको छ। जेनजीहरूले टिकटक मार्फत रवि लामिछानेलाई जेल फर्किन दबाव दिन थालेको बेलामा अब सडकका भित्तामा पनि सूचना देखिन थालिएको भन्दै दर्शक महानुभावहरू उनका विरोधी काङ्ग्रेसहरूले बताएका छन्। सहकारी ठगीमा जेलमा रहेका रवि लामिछानेलाई रासपा सांसदहरू हरि ढकाल र डिपी अर्याल नक्खु पुगेर त्यहाँ स्थित जेलरलाई दबाव दिँदै कानुनी रूपमा प्रश्न गर्न मिल्ने कागजातका भरमा बाहिर निकालेको भनेर दर्शक महानुभावहरू उनका दुश्मनहरूले बताइराखेका छन्। यद्यपि त्यहाँ त्यस दिन निकै ठुलो आन्दोलन चर्किराखेको थियो। चलानी नम्बर समेत नभएको र गृह मन्त्रालयका सचिवले गर्न नमिल्ने निर्णय भन्दै लेखिएको उक्त पत्रलाई आड देखाउँदै बाहिर निस्किएका रवि लामिछानेलाई फेरि जेल पठाउने अभियान समेत थालिएको दर्शक महानुभावहरू बताइएको छ। तर दर्शक महानुभावहरू यो सबै काम गरेको भनेको नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले भएको छर्लङ्ग भएको छ। दर्शक महानुभावहरू यसैबीच यता जेनजी आन्दोलनमा दोलखाका 3 जनाको ज्यान गएको छ भने विरोध प्रदर्शनमा दोलखाको विष्णु गाउँपालिका 3 का 22 वर्षीय महेश बुढाथोकीको मृत्यु भएको छ। आन्दोलनमा प्रहरीले चलाएको गोली लागेर कोटेश्वरमा घाइते भएका उनको B&C अस्पतालमा उपचारका क्रममा मृत्यु भएको आफन्तले जनाएका हुन्। दर्शक महानुभावहरू, जेनजी आन्दोलनको क्रममा दोलखाका 3 जनाको मृत्यु भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता सुशीला कार्कीलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि समर्थन गरेको जानकारी दिएका छन्। यता भने अन्तरिम सरकार गठनमा फेरि विवाद देखिएको छ। राष्ट्रपति र सुशीलासँग छलफल सुरु भएन। कार्की निकटसँग छलफल गर्दै राष्ट्रपतिका कानुनी सल्लाहकार भनिएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठनको विषयमा शुक्रबारको छलफलमा ढिलाइ भएको छ। बिहान 9 बजेदेखि सुरु हुने भनिएको छलफल अहिलेसम्म पनि सुरु हुन नसकेको जानकारी प्राप्त भएको छ। फेरि कतै तिक्रम गर्न त लागेका होइनन् भन्ने पनि दर्शक महानुभावहरू राष्ट्रपतिले प्रश्न उठेको छ। नयाँ प्रधानमन्त्रीलाई स्वागत गर्न त गृह मन्त्रालयलाई निर्देशन दिएको छ, तर यता नेपालको राजनीतिक सङ्कटप्रति अन्तर्राष्ट्रिय चासो, अन्तर्राष्ट्रिय संस्था, अन्तर्राष्ट्रिय राष्ट्रहरूले दर्शक महानुभावहरू विशेष चासो देखाएका छन्।